हाम्रो चाहिँ धान पाक्ने बेलामा यसरी हावाले सबै धानहरू ढालिदिएको छ। अब यसलाई उठाउनै पर्यो, किनभने अझै पनि एक हप्ता जति लाग्छ धान मजाले पाक्नलाई। ल ल, धान काट्नुपर्छ। सबै काटिसकेछन् धान चाहिँ, अब एक गरा मात्र बाँकी रहिरहेछ। त्यसरी पो खोल्ने हो, ढलेको धान खोलेर चाहिँ गाह्रो हुने रहेछ त। काट्न काट्न, म काट्छु अब।
उमेरेको तीन पात।
नहेर, उम्रिँदैको तीन पातको मतलब थाहा छ तँलाई? अलिक फेदमा काट।
नसिकाउनु।
कस्तो अल्छिनी, छिटो गर। यो खोल्नु पर्यो, धान हावाले ढालेर बिजोग बनाएको थियो। यस्तो धान काट्नु चाहिँ एकदमै अप्ठ्यारो हुन्छ, के गर्नु, गर्नै पर्यो। गाह्रो छ मलाई, रिस पनि उठ्छ
छे छे,
तर रिसाउँदिनँ, यस्तै हो
जिन्दगी।
जिन्दगीमा, काम गर्नै पर्यो। अनि चारवटाले नै मुठी भरिन्छ त। गाह्रो छ हौ मलाई। यो धान काटिसकेर भटमास उसिनेर खानुपर्छ।
यो कहिले सक्नुहुन्छ र खानुहुन्छ?
अब एक घन्टामा सकिहाल्छ एक गरा।
ओ हामीले त उ त कतिमा सक्यौँ होला?
एक घन्टामा चिरिप मैले काटेपछि। म चाहिँ यो लाइन सट्ट लानु पर्यो अप्ठ्यारो, अनि अलिक सजिलो हुन्छ, भन्दा पनि ढिलो हुन्छ नि त्यसरी त। म कति छिटो छिटो काट्छु होइन,
त्यस्तै लाग्यो मलाई पनि।
काम गर्नमा त म एक्सपर्ट छु नि त।
लु यो सबै गरौँ न त।
बस्दा बस्दा न्याच्च बस्छ। नातिनी आयो है बोजूको सपोर्ट गर्ने।
आमाको पछि पछि काउन्ट गरेर बस्नु रे।
म त आमाको पनि सपोर्ट गर्छु, बाजेको पनि सपोर्ट गर्छु।
त्यो काउन्टर गर्नु त्यो यत्रो गिलासमा कति हुन्छ?
आउनु नै हुँदैन तपाईँ तलतिर।
यसको एक्सप्रेसन फेरि बाफ्रे बा,
लु काट्नु नु, मैले भिडियो गरेको। म चाहिँ राम्रो है, त्यो सिधा पारेर गरिदिनु न।
कस्तो ठाडो। धान काट्ने बेला भो गैरी खेतैमा। झमक्क साँझ पर्न आँट्यो। अब हामी चाहिँ यतिमै जाँदैछौँ घर। यो माथि देखिने बिचको टपको डाँडा चाहिँ रौता डाँडा हो। हाम्रो चाहिँ यस्तो धान काट्नु परेको छ है, सबै हावाले ढालेर उठाएको धान। अब यसलाई मुठा फुकाउँदै काट्दै गर्दा एकदमै ढिलो हुन्छ, अप्ठ्यारो पनि हुने रहेछ। यो चाहिँ धेरै त छैन, काटिसकेको छौँ, अब थोरै बाँकी छ। बिहानैको समय छ, घाम झुल्किन लाग्दैछ, झुल्किसक्यो तर यहाँ आइपुगेको छैन। यसरी काट्नु पर्यो फर्स्टमा चाहिँ। छैन रहेछ खाजा।
के खाजा?
खाजा।
टाढो बसिरहेको छ त खाजा।
खाजा खानुपर्छ भन्दै जाँदै थियो त मनिष।
अब ताप्दै हुन्छ। अघि घाम त आइसक्यो त।
घाम आइसकेर छिटो गरेर गरौँ भनेको उसलाई चाहिँ खाजा खानु परेछ। अब म काम गरिरहेको छु त, यो गरिसकेपछि छिटो हुन्छ, पहिला काट्यो भने।
खुट्टा खुट्टा दुख्छ।
हिजो बसेकोले आज बानी हुन्छ, त्यही भएर उभिएर गर्नु के।
भागो अप्ठ्यारो हुन्छ नि त कस्तो।
र हावा चलिरहेछ, उसलाई चाहिँ गर्मी भयो अरे। दुई चार मुठी काट्दैन। अरू सबैको हरिया छ नि धान, अगौटे धान भएर हाम्रो चाहिँ पाकेर। अप्ठ्यारो धान काट्नलाई।
आजको त कति
बाँधेको जति एकैचोटि मुठीमा लिनुपर्छ।
अट्नु पऱ्यो नि हातमा।
अलि झ्याप झ्याप टुप, यो एन्जीले त्यसरी राख्ने होइन नि त, टुप्पी चाहिँ सरक्क राखेर पछाडिको चाहिँ झ्याप्प छोड्ने हो क्या। तैँले त जहिले झाँटिसक्दो रहेछस्, झ्याप्प पाएर टुप्पी फ्यात्त फाल्ने होइन। म हिजो पनि वाच गरिरहेको थिएँ तैँले गरेको। टुप्पी चाहिँ सरक्क राख्ने अनि पछाडिको चाहिँ फ्यात्त फाल्ने हो कि। हेर अल्झेर गाँठो परेको। धानको बाला उता र उता भएर। बिहानीको चिया मेलोमा आयो, खाजा खोइ चियावाली दिदी।
सबै झऱ्यो।
कसरी हिँडेको त अनि? म यो खान्छु, कुन खाने? तँ खान्छ है। चाय। घाम आयो है, घाम आयो केटाकेटी, यो घामले पोल्छ। गिलासै।
घाम आयो।
7 बजेर 7 मिनट गयो। घाम त बाफ्रे, आज पनि धेरै घाम लाग्ने रहेछ। सेल्फी डाँडामा लाग्ने रहेछ है, घाममा झुल्किने रहेछ। सिम रहेछ यहाँ चाहिँ। घाम टन्टलापुर लाग्न थाल्यो। ल ल, अब सकिएको अवस्था यो वर्षलाई। सिम रहेछ कि 8 पनि बजेको छैन, घाम कति चर्को। ल साथीहरू, काटिसक्यो यो वर्षको धान 3 दिनमै। भटमास चाहिँ टन्न फलिरहेछ। अब काटेर उसिनेर खान मन लागिरहेछ मलाई चाहिँ। भुटेको भन्दा मलाई चाहिँ कलिलोमा उसिनेको मनपर्छ। यस्तै टन्न फलेको छ पनि। यो पनि अलिक नफलेको बोट रहेछ। यस्तो बोट चाहिँ घाँस हुन्छ, धेरै पातलो हो। ल यति भए खाइसकिँदैन होला।
को को दुईजना
एउटा खाँदैन।
खान्छु नि उसिनेको होइन।